पदीय मर्यादाको सीमा नाघेर आक्रामक शैलीमा बोलेका चौधरीमाथि बालेन सरकारले कारबाहीको डण्डा चलाउँदै।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो।
इलाका प्रहरी कार्यालय सुखडका प्रमुख तथा प्रहरी नायब परीक्षक डिएसपी प्रसन्नराज चौधरीले सार्वजनिक रूपमा दिएको एउटा अभिव्यक्ति अहिले देशैभरि चर्चा र विवादको केन्द्र बनेको छ। विद्यालयको एउटा कार्यक्रममा विद्यार्थीहरूलाई अगाडि राखेर उनले प्रधानमन्त्री बालेन शाहको नाम जोडेर हामी बालेनका प्रहरी होइनौं भन्दै दिएको टिप्पणीले प्रहरी वृत्तमा मात्र होइन, बाहिर पनि ठुलै तरङ्ग पैदा गरिदिएको छ। डिएसपी जतिको पदीय मर्यादामा रहेको व्यक्तिले देशका उच्च पदस्थ व्यक्तिको नाम जोडेर उनीहरूलाई लक्षित गर्दै प्रयोग गरेको भाषाले प्रहरी निकायको अनुशासन र आचार संहितामाथि नै गम्भीर प्रश्न उठाएको छ। घोडाघोडी नगरपालिका 5 दरख स्थित एक विद्यालयको प्राङ्गणमा लागू औषध सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। सोही कार्यक्रममा विद्यार्थीहरू र अन्य स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। त्यही क्रममा डिएसपी चौधरीले प्रहरीको भूमिका र कार्यशैलीबारे चर्चा गर्दै थिए। त्यतिकैमा उनी अचानक आवेगमा आए। उनले चर्को स्वरमा भने, हामी बालेनका प्रहरी होइनौं, नेपाल प्रहरी हौं। अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने पुलिस हौं। केपी ओलीलाई थुन्ने हिम्मत राख्ने पुलिस पनि हामी नै हौं। त्यसकारण हामी नेपाल पुलिस हौं। उनले आफ्नो भनाइ मन परे ताली बजाउन आग्रह गरेपछि कार्यक्रममा सहभागी विद्यार्थीहरूले ताली बजाएको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो, यो नेपाल पुलिस हो। र केपी ओलीलाई थुन्ने पुलिस पनि यही पुलिस हो। त्यसकारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला।
त्यति मात्र होइन, उनले आफू कुनै पनि राजनीतिक प्रभावबाट कसैको चाकडी गरेर आएको नभई प्रतिस्पर्धात्मक प्रक्रियाबाट आएको संस्था भएको उल्लेख गर्दै हामी भोट हालेर टीका लगाएर वा दारू भात खाएर आएका होइनौँ भन्ने अभिव्यक्ति पनि दिएका थिए।
हामी भोट हालेर टीका लगाएर आएका होइनौँ, दारू भात खाएर आएकै हो।
चौधरीको यो अभिव्यक्तिले एकातिर प्रहरीको कामको वकालत गरेको देखिन्छ भने अर्कोतिर देशकै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नाम नै जोडेर गरिएको टिप्पणीले पदीय मर्यादाको सीमा नाघेको चर्चा सुरु भएको छ। पदीय मर्यादा नै भुलेर चर्को स्वरमा देशका उच्च पदस्थ व्यक्तिको नाम जोडेर टीका टिप्पणी गरेपछि उनी विवादित बनेका छन्। यो भिडियो बाहिरी लगत्तै कैलालीका प्रहरी प्रमुख एसपी नरेन्द्र चन्दले डिएसपी चौधरीलाई सोधपुछका लागि जिल्ला बोलाइएको पुष्टि गरेका छन्। उनका अनुसार हाल औपचारिक कारबाही सुरु गरिएको नभई उक्त अभिव्यक्ति कुन सन्दर्भमा र किन दिएको थियो भन्ने विषयमा प्रारम्भिक जानकारी लिने उद्देश्यले बोलाइएको हो। एसपी चन्दका अनुसार प्रहरी अधिकृतले आफ्नो काम कर्तव्य र कानुनको सीमाभित्र रहेर मात्रै अभिव्यक्ति दिनुपर्छ। व्यक्तिगत नामै लिएर गरिने यस्ता टिप्पणीले प्रहरी सङ्गठनकै निष्पक्षतामाथि नै प्रश्न उठाउने भएकोले यो विषयलाई सामान्य रूपमा लिन नसकिने उनले स्पष्ट पारेका छन्। सार्वजनिक भएको भिडियोमा डिएसपी चौधरीले आफ्नो भाषणको भिडियो सार्वजनिक नगर्न अनुरोध गरेको पनि सुनिन्छ, तर उक्त भिडियो सामाजिक सञ्जालमा फैलिन पुगेपछि घटनाले राष्ट्रिय चर्चा पाएको छ। यतिबेला डिएसपी चौधरी जिल्ला प्रहरी कार्यालय कैलालीमा सोधपुछको प्रक्रियामा छन्। डिएसपी चौधरीको अभिव्यक्तिले नेपाल प्रहरीको तटस्थता, सार्वजनिक मञ्चमा प्रहरी अधिकारीको अभिव्यक्तिको सीमा र राजनीतिक सन्दर्भमा सुरक्षा निकायको भूमिकाबारे नयाँ बहस समेत सुरु भएको छ। तर अर्को कुरा के छ भने प्रहरीले विद्यार्थीहरूलाई आफूहरूको भूमिका र कार्यशैलीका बारेमा जानकारी गराउने क्रममा हामी कसैबाट परिचालित छैनौँ भन्दैमा उनलाई सोधपुछका लागि बोलाउनु वाक स्वतन्त्रतामाथि नै बालेन सरकारले लगाम लगाएको प्रति कतिपयको असन्तुष्टि छ। भन्न त उनले ठिकै भनेका थिए, तर प्रहरीको चेन अफ कमान्डभित्र उनले प्रयोग गरेको भाषा स्वाभाविक थिएन। यस्तै उनले पहिला पनि सार्वजनिक रूपमा यस्तै खालका अस्वाभाविक टिप्पणी दिएका भिडियोहरू सार्वजनिक भइरहेका छन्। त्यसकारण पनि उनी विवादमा तानिएका हुन सक्छन्। अब डिएसपी चौधरीले कुन प्रसङ्गमा उक्त अभिव्यक्ति दिएका थिए र उनीमाथि कस्तो किसिमको विभागीय कारबाही अघि बढ्छ त्यो भने हेर्न बाँकी छ।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो, यो नेपाल पुलिस हो। र केपी ओलीलाई थुन्ने पुलिस पनि यही पुलिस हो। त्यसकारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला। र यो वर्दी राष्ट्रपतिले लाउनु पाउनुहुन्न, कसैले गिफ्ट दिएकै नै होइन। म लोकसेवा लडेर देशैभरिबाट 2070 सालमा 138 जना पढेर आएको मान्छे हो म। We are selected best of the बेस्टबाट। सरहरू पनि त्यही हो, फाइभ डिरेक्टर हुनुहुन्छ भने देशैभरिबाट छानेर आउनु भएको छ। हामी पनि त्यही, we are selected not elected. हामी भोट हालेर टीका लगाएर आएका होइनौँ, दारू भात खाएर आएकै हो। अन्यथा चाहिँ नलिनु होला, फेरि यसलाई चाहिँ भिडियो रेकर्ड गरेर राख्नु होला र फेरि नराख्नु होला है। We are selected.